मण्डनदेउपुर नगरपालिका चाहिँ महल जस्तो छ, महल।
नगरपालिका वरिपरि घुम्ने हो।
नगरपालिकाको भिजिट सकेर हामी अहिले अब जोगीटारतर्फ लागेका छौँ।
रोड चाहिँ कति कहाँसम्म पिच गरे?
हाम्रो भ्लगको हिरो।
28 होला। चट्ट लाएर काँक्रो ठाउँ बसेर होइन घर। यहाँ चाहिँ 22 धारामा मान्छेहरू आइरहेको जुन खतरा है, मलाई चाहिँ यस्तो अर्कै लागिरहेको थियो।
उहाँ।
ऊ त्यो पोल देखाइदिउ न त्यो चाहिँ। आज चाहिँ हामी सोहनसित छौँ होइन। सोहन के छ खबर?
ए खतरा।
आज चाहिँ हामी अब नगरपालिका भिजिट गर्न जान लागिरहेको छौँ। कस्तो छ हाम्रो मण्डनदेउपुर नगरपालिका भन्ने देखाउन आँटिरहेको छु तपाईँहरूलाई। ल सोहनले टेक ओभर गर्छ यहाँबाट।
मण्डनदेउपुर नगरपालिका चाहिँ महल जस्तो छ, महल दामी।
हाम्रो यो नगरपालिका चाहिँ भर्खर भर्खर बन्या हो। राति चाहिँ झिलिमिली बलाइ पनि देखिन्छ, दिउँसो कस्तो रहेछ हेरौँ न।
ओ पार्क पनि बनाउनु लागेको रहेछ।
देखाइदियो है, देखाइदियो, स्लो मोसनमा देखाइदियो। नगरपालिका वरिपरि घुम्ने हो।
भयो।
के हो यो? ल मन्दिरको चुली चाहिँ यहाँ ल्याएर फाल्ने क्या? के हो?
हुनसक्छ।
त्यही हो नि, सुलीकोट कि के कोट भने सुलीकोट भन्ने ठाउँ चाहिँ दामी हुन्छ। सुलीकोट के छ त्यो? केही पनि छैन।
त्यहाँ जाने बाटै फुसफुसे छ
भ्लगमा पनि छ यार, हाई भन्नु पर्दैन भने।
धुलिखेलबाट तल झर्दाखेरि राम्रो हुन्छ नि त।
फेरि हेर्न, फेरि हेर्न।
ए अँ ल नजाने मलाई यतिकै
ह्यान्सी बोय, ह्यासट्याग ह्यान्सी। के भनेर त नि?
यता।
ब्यागमा बम बारुद हालेर लिएर आएको छ। अब हेलिप्याड पनि बनाएको रहेछ त अनि मोदी। प्रधानमन्त्रीको बेइज्जत गरेको यसले हेर।
नेपालतिर पनि प्रधानमन्त्री चाहिन्छ र होइन?
शेरबहादुर होइन।
बेइज्जत नगर, बेइज्जत नगर। यसले 10 कक्षाको एक्जाम दिएर यार, यसलाई फेल गराइदेऊ।
त्यसको कमाल
परीक्षित जोटेल सिम्बल नम्बर भन, तेरो सिम्बल नम्बर भन।
61898288।
हो, यो सिम्बल नम्बरवालालाई फेल गराइदिनु पऱ्यो कि।
शेर कमाल ओली होइन।
ओके।
ओ मुनि अर्को पनि चोटेको रहेछ।
नगरपालिकाको भिजिट सकेर हामी अहिले अब जोगीटारतर्फ लागेका छौँ होइन।
जोगीटारतर्फ जानेछौँ हामीहरू। हामी अब तपाईँहरूलाई अवश्य देखाउने नै छौँ जोगीटार कस्तो छ भनेर।
अब बिच बिचमा केही आयो भने हामी अवश्य देखाउने नै छौँ।
अवश्य नै रोक्नेवाला छौँ होइन।
यतापट्टिबाट जाने हो जान चाहिँ, अनि पिच छ भने कुन बाटो पिच हो? ए
अलिक तलबाट होला, ऊ तलबाट
यतापट्टि छ। तुवालो लागेर कुनै पनि भ्यूहरू चाहिँ हामीले, दृश्यहरू चाहिँ हामीले देख्न पाएका छैनौँ, तर पनि हेर्छौँ हामी।
पुरै त्यो आगो लगाएर धुवाले हो कि केले हो, पुरै सेतै भएको छ छोपेर।
अँ भने यार, आगो लागि त अहिले यति भइरहेछ कि होइन।
कति कति राति हेर्नुपर्छ, चारिपट्टि जम्मै बलिरहेको।
एक वर्ष भइसक्यो, एक वर्ष पछाडि चाहिँ यहाँ पुरै पिच गरिदिइसकेको छ पुरै। त्यहाँ तलतिर उसमा जाने पनि पिच गरेछ कि के गरेर त्यहाँ पार्कमा
त्यो त के गर्छ?
होइन, यसो ढलान गर्नुपर्ने बाटो चाहिँ थियो कि, यसो ढलान गर्नुपर्ने चाहिँ थियो।
यो पिच गर्नुको कारण चाहिँ के रहेछ?
यो अब विकास गरे नि, अब के मान्छेहरू खास सबै मान्छेहरूलाई रोड पिच गरिदिइसके पछाडि नै विकास भएको बाहेक अरू कुरो केही थाहा नै छैन कि। अनि मान्छेलाई चाहिए अनुसार गरिदिनु परेन।
है यो तिमीले खिचिरहेको हो? ऊ त्यो पोल देखाइदेऊ न, त्यो चाहिँ कहाँबाट रे, भोटेकोसी कहाँबाट ल्याएको रे होइन?
खिचिरहेको छ।
त्यो चाहिँ दामी खालको मतलब धेरै पावर भएको हाई प्रेसर लाइन हो होइन? त्यो के हो?
त्यो अब हाई टेन्सन लाइन नै हो त्यो। कुनै कुनै ठाउँमा चाहिँ ऊ कन्ट्रोभर्सी भएर पोल राखेको छैन। लगभग भएको ठाउँसम्म चाहिँ ऊ कम्प्लिट ऊ भइसकेको छ, मतलब तार पनि ऊ गरिसकेको छ, लगाइसकेको छ जहाँसम्म पुगेको छ। बिच बिचमा लोकलहरूले दिएको छैनन् कि उनीहरूलाई हार्मफुल हुन्छ भनेर होला।
जग्गालाई पैसा दिन्छु भन्दा पनि मान्छेहरूले छोडेको छैन। तर जे होस् यो लग्न चाहिँ हाम्रो गाउँपट्टिबाट पनि लगेको छ। यो चाहिँ एउटा गाउँको बाटो हो होइन, त्यो चाहिँ पिच गरेर यस्तो बनाएको छ होइन।
सायद तिमीले बोले सुनिरहेको छैन होला हावाले गर्दा।
यहाँ आएर चाहिँ मैले फोटो नि खिचेको थिएँ कि एकचोटि, रायबारी भन्ने ठाउँमा आइपुगेँ।
टोड्के खोला पुल आएपछि हामी यही गिटी नै गिटी राखेर बाइक नै उक्लिरहेको छैन यहाँनिर। यतापट्टिबाट गर्नुपर्छ होला हौ,
मरे भइगयो नि।
साइको भइदिएर भने ल। अब चाहिँ जोगिटार आउन लाग्यो। अब 1-2 मिनटमा हामी पुग्दैछौँ। कतितिर पनि जानुपर्छ यार, जानुपर्छ। अँ उतातिर क्या, कहाँसम्म पुगेको थियौँ हामी त्यहाँ अस्ति आउँदाखेरि। पार्क चाहिँ यहीँबाट देखिन्छ अलिकति।
कस्ता भिड आमा, भिड रहेछ भने भिड
बाटो चाहिँ यस्तो छ यहाँनिर। योभन्दा अहिले पालि पैसा लिन पनि बसेको थियो, यसपालि पैसा लिन पनि को पनि बसेको छैन रहेछ।
मान्छेको नै छैन, मान्छे छैन।
पार्क बेरोजगार पढाए चाहिँ कि त्यसले चाहिँ। फाइनली पार्कमा आइपुग्यो। पार्कभन्दा तल चाहिँ खोला पनि छ, दामी देखिन्छ, दामी खतरा। झन्डाहरू राखेर एउटा रुखमा, बरको रुखमा सानो भ्यू टावर सहितको एउटा पार्क।
पार्कमा आइपुग्यो फाइनली होइन।
हाम्रो भ्लगको हिरो।
अब चाहिँ चट्ट लाएर चौतारीमा बसिन्छ, यसो इन्द्रावती खोलाको नजारा हेरिन्छ, अनि एकछिन बसेर हामी टाइम ल्याप्स देखाउँछौँ। यहाँ राखेर टाइम ल्याप्स बनाइदिउँ।
पार्कमा चाहिँ एउटा लभ छ, उता तल पुल छ।
Messing with my head again. You had your heart set on me, but these feels, they come and go, and they come so easily. Tell
गिटारमा छौँ हामी चाहिँ। यहाँ आज चाहिँ भिडै छैन, कोही पनि आएको त्यस्तो।
एक दुईवटा युगल जोडीहरू मात्र भन न।
वैशाख 17 गते आज चाहिँ 81 सालको यस्तो यस्तो छ, देख्नु नै भयो होला तपाईँहरूले। त्यहाँ तल चाहिँ बालुवा लोड गर्न आइरहेको रहेछन्, जोडी सोडी आएको रहेछन् यतातिर। ठुलो छ है इन्द्रावती खोला, यो चाहिँ कोसीमा गएर मिसिन्छ है। केटाहरू त्यहाँ बसिरहन्। लास्ट टाइमको फोटो थियो नि त्यो एउटा, उहाँ परे।
उहाँबाट चाहिँ छैन कि।
कस्तो लाग्यो तिमीलाई यहाँ आएर?
त्यति धेरै मजा चाहिँ आएन, त्यस्तो सेटिस्फाइङ चाहिँ छैन भए पनि
मजा आएन? सेटिस्फाइङ हुनु पऱ्यो नि त, मजा आउनु पऱ्यो यस्तो राम्रो ठाउँमा आएर यस्तो मौसममा।
होइन। सर हावा चलिरहेछ।
के लाग्छ? के कुरो यो? सो यस्तै छ। पारिपट्टि चाहिँ सालघारी भइगयो, बिचबाट बाटो रहेछ मिडिल हाइवे अरे। अनि यतापट्टि त्यही बत्तीको लाइनको कतापट्टि कहाँबाट झारेछन् त्यो चाहिँ यताबाट लगायो, ए ऊ त्यो लाइनबाट लगाएर चाहिँ ऊ त्यहाँबाट ऊ त्यहाँ ऊ पारिपट्टि मैले पारी डाँडामा पनि देखिरहेको थिएँ यार, त्यो मौसम खुलेको थिएन।
यता उहाँसम्म हो।
काँक्रो पनि बेच्न लिएर आउनु भएको रहेछ आमाले। काँक्रो खाने हो क्या केटा यार है?
मैले त्यसो चाहिँ जाउँ।
बेस्ट यार, जाउँ काँक्रो खाउँ। अब हामी काँक्रो खाएर भेट्छौँ है। पिङ खेलिरहेको छौँ हामी चाहिँ मस्तसँगले होइन। यहाँ जीवन केही छैन।
कुन चिप्लेटी त्यो चाहिँ के हो यो?
यो के हो के हो, आफै सर्ने रहेछ, बुढो ल नि हुन्छ है।
बसेर उडाउँ यो।
ला यसबाट भिडियो ल
यो तर तल्लोपट्टि ऊ
आया रुख
1 2 3।
शीतल भइरहेछ
क्यामेराले ओभरल्याप नगर्नु यार, मजा आइरहेको
त्यही भने। आहा यस्तो सुकुन।
यार। पछाडि राखेर पो कुनै आइरहेको हुन्छ भने नत्र त्यसो भए यसरी बनाउने, यसरी बनाउँदैन राम्रो आउने।
पिङ खेलिरहेको छौँ होइन मजासँगले जोगीटार हरित पार्कमा। रेडी 1 2 3
गो। ल के गरे यार,
तिमीले हो कि
तिम्रो गो छ मेरोमा थ्री मात्र छ कि। ल गो गर्ने, ल
गो गर्ने हो? ल गो गरौँ ल।
ल गो गर्ने, ल ल ल 2 3 गो।
रेडी 1 2 3 गो।
ल फेरि तिमी रेड भयो कि? आएको हो र हाम्रो आमाको छोरो खोइ।
हो
दारियाको बच्चो है, दारियाको बच्चो यही हो। है।
ल फेरि चढाउँ ल देऊ।
ल फेरि एकचोटि ल दारीवाला बच्चो। बाफ्रे कति खुसी भएको हेर।
चट्ट लाएर काँक्रो खाउँ बसेर होइन गर्मीमा पऱ्याम कऱ्याम।
I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ।
यस जीवन सर हो, सबैजना सन्चै हुनुहुन्छ।
उसले भनेको चाहिँ खास पर्सन्टेको तरिकाले भने अरे। तपाईँहरूले मेरो भ्लगमा देखिरहनु भएको हुन्छ होला यो यहाँ।
म चाहिँ सन्चै छु होइन, अनि होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन। म यसरी क्यामेरा यहाँ ल्याएर होइन। सो आज चाहिँ कस्तो गाह्रो भइरहेको छ, बल्ल बल्ल उठेको कलेज जानलाई।
ऊ जहिले पनि लेट हुन्छ कलेज,
न पखालिको फोहोर खाएको छ नि भन न।
मैले फोहोर खाएको छैन, हामी चाहिँ पखालेर खायौँ।
अनि जहिले कलेज लेट भइरहेको हुन्छ। तर
आज चाहिँ सरको क्लास भन्दाखेरि कि मिसको रहेछ होइन। ठिकै छ, गइरहेको।
यहाँ चाहिँ 22 धारामा मान्छेहरू आइरहेको जुन खतरा है, मलाई चाहिँ यस्तो अर्कै लागिरहेको थियो। जोगीटारमा चाहिँ मान्छेहरू आइरहेको रहेछ होइन गाइज।
अनि साथी यतैबाट आउँथ्यो, अब सबै साथीहरूको अब आफ्नो बाइक छ,
कस्तो टोनै फेर्ने क्या भिडियो बनाउँदा।
अब म एक्लै भएँ क्या, अब के भन्नु क्या ल भन्छ।
यो तरिकाले किन बोल्न नसक्ने कि?
अब एक्लै भइयो, अब साथी भएको भए मात्रै म्याको पनि भन्नलाई पनि साथी हुन्थ्यो, एक्लै भएपछि कस्तो औडा फिल हुन्छ, मतलब त्यसको ल्याङ्ग्वेजमा अजिल फिल हुन्छ।
यो चाहिँ प्रशान्त डोटेलको लाइन हो होइन, कपिराइट नलागोस्, प्रशान्त डोटेल भ्लग्सको होइन। यस्तो हट हट हँसी मजाक ठट्टा गरेको होइन,
प्रशान्तलाई पठाइदिनु कि हो।
अपलोड हानिदिने हो। किन सोहन अगाडि पछाडि भइरह, एक ठाउँ बस्नु नि यार। यहाँ चाहिँ आगो लगाएर लगाएर छ डाँडा पारी है, कति आगो लाग्छ यार।
आउँदैछ।
हामी चाहिँ जोगीटार गएर फर्किँदैछौँ। सो हामी चाहिँ जोगीटार गएर फर्किँदैछौँ अनि त्यसपछि हिँड्दैछौँ थोरै। यहाँनिर थोरै कच्ची छ, अनि भाइलाई बाइक दिएर पठाएको। बस्यौँ हामी 1 घन्टा चान्चुन बस्यौँ। अब चट्ट लाएर शीतलमा फर्किनुपर्छ। घाम त के शीतल हुन्थ्यो, एकछिन शीतल फर्केला कि भन्ने आश छ। यतापट्टि हुनुहुन्छ हाम्रो सोहन सर, आरामै हो नि।
ए खतरा।
कस्तो लाग्यो त आजको घुममा?
ठिकै हो, अलिक घाम लगाएर अल्छी लाग्यो।
भने घाम चाहिँ जोड छ है, 30-40 डिग्री होला है, 30-35 डिग्री होला,
घाम त्यस्तो लाग्यो मात्र हो, 35 डिग्री त छैन, 25देखि 30सम्म त रेसियोमा।
30 चाहिँ होला, 28 होला। भनेपछि त्यो छ। अनि यस्तो भ्यू पनि राम्रै देखिरहेको छ, देखिन त शीतलमा बसेर हेर्नलाई चाहिँ आनन्दको छ। अब त्यही हो, हिँडिरहेछौँ। अब अहिले एकछिन रोडको देखाउँछु म अहिले पछि। कस्तो राफ यार,
अँ भने अघि बाटोमा आउँदाखेरि नि यस्तै भइरहेको थियो भने वात्त अलिक बिस्तारो चलायो भने झन् धेरै फिल हुन्छ। बाफ्रे डढेलो त खत्रै लाएर
तेल खतम हुन्छ नि त।
त्यो पनि हो हुन चाहिँ।
कस्तो सानो पनि याद आयो बाटो, कति सानो के
अँ अँ यस्तो मोडतिर चाहिँ अलिकति एक्स्ट्रा ठुलो हुनुपर्ने हो क्या, चाइनिज जस्तो चाहिँ बनाएको छैन। हाम्रो केटाहरू त्यहाँनिर बाइकमा छ अगाडि।
परी त्यो डाँडामा आएर घाम लाग्यो रमाइलो,
लाग्यो मलाई रमाइलो गाउन।
किन म अनि घामले मलाई सताउला पिरतीको छाता ओढाउन।
अँ भने
त्यहाँ पारिपट्टि चाहिँ हेर्नु होइन, घरहरू खतरा बनाएको रहेछ, खतरा तरिकाले एउटै स्टाइल।
दामी उद्यान त सब एउटै
यो चाहिँ गाउँको हाउसिङ भन्न नि मिल्यो ल।
चौतारी पनि दामी रहेछ।
घर बनाएको तरिका चाहिँ खतरै रहेछ है, घर बनाएको तरिका त खतरा खतरा यार। अँ त्यहाँ जाउँ न, त्यहाँ बस्नु।
खोला मिसिएको ठाउँ रहेछ यहाँनिर।
खोलाको दोकान
एकतिरबाट सङ्लो पानी आइरहेछ, अर्कोतिरबाट धमिलो पानी आइरहेछ। के हो, मान्छे हिँड्ने बाटो पनि ढलान गराएर रहेछ त अनि त्यहाँनिर त।
अनि होमस्टे बनाएको रहेछ होइन, एउटै तरिकाले छ।
फुटबल ग्राउन्ड चाहिँ हेर तल, फुटबल ग्राउन्ड समेत बनाएको रहेछ हौ खोलामा हेर न।
कहाँनिर खै? ए अँ, बल हान्यो भने त सिधै खोलामा पुग्छ त यार, होइन?
मान्छे बस्ने
ऊ त पुल चढाउनु छ। कहाँ छ पुल खै?
तल जानुपर्छ त्यहाँ, त्यसो भए त्यहाँ नि यहाँ माथि वहाँ तल
आइछ अब त्यहीँ नै डुल्ने।
यहाँ चाहिँ फुटबल ग्राउन्ड खोलामा त पनि
खोलाको बिचमा होइन।
मान्छे क्रिएटिभ छ नि।
यो चाहिँ भुइँचालो पछि बनाएको रहेछ होइन, यो घरहरू चाहिँ यस्तो मिलाएर। यो चाहिँ झिङ्गाटी खोला अरे। यो पारिपट्टि सिन्धुपाल्चोक होइन? त्यही त।
आदि खोलादेखि सिन्धुपाल्चोक।
अँ, खोलाको बगरमै खेती गरेर रहेछ है।
पर पर चाहिँ कुन कुन ठाउँ पर्छ यता यो डाँडा पर चाहिँ? हजुर। ए सिपा खोला त्यो आरुबारी नि त्यतै हो क्या, सानो आरुबारी हो कि त्यस्तै? सिरुबारी, सिरुबारी। ए सिरुबारी त्यतै हो। ए चौतारा पछि यता पऱ्यो होइन? ए
यो खोलाबारी पुगेर हो, माथिबाट यता उघार लागेपछि अनि त्यो सिरुवारीबाट कल्यारीबाट त चौतारामा पुग्दो रहेछ नि त।
ए ए चौतारा पुग्दो रहेछ। अहिले चाहिँ यो पुरै यो आगो लाग्यो भएर होला है, सबै यो धुवा धुवा तुवालो जस्तो लागिरहेको क्या।
त्यहीँ हो भने त्यही हो जस्तो लाग्यो।
रोड चाहिँ कति कहाँसम्म पिच गरे?
यो दोलघाटसम्म।
दोलघाटसम्मै छ है। यहाँ कति छ दोलालघाट अब? ए निकै रहेछ है। यस्तै छ। हामी चाहिँ यहाँबाट फर्क्यौँ अघिको ठाउँमा एकछिन बसेर। अब हामी घरै फर्किन्छौँ। तपाईँहरूलाई बाटोमा अलिअलि सुन्दर दृश्य देखाउँछौँ, अवलोकन गर्नु होइन। यतिकै घुम्दा हामी चाहिँ अब घर फर्किन्छौँ।
राम्रो छ बाटो, एकचोटि यसो राइडमा आउनको लागि ठाउँ पनि दामी छ।
नाइटार।
नाइटार। ए हामी
यहीँ देवपुर घुम्न आएको। हस् धन्यवाद।
यो पारी जङ्गलको नाम चाहिँ के रहेछ?